पनि तपाईले भिडियोको थम्बनेल हेरेर चाहिँ यस भिडियोमा चाहिँ आउनुभएको हुन सक्नुहुनेछ र तपाईहरुलाई चाहिँ हामी जानकारी गराउने नै छौँ आखिर टियुले चाहिँ के सम्बन्धी नोटिस निकालेको छ भनेर चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ नोटिस अपडेटहरुको लागि चाहिँ बेल आइकनमा क्लिक गरिदिनु होला। र यदि चाहिँ तपाईले यो भिडियो चाहिँ फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। पक्कै पनि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, किनकि हामी यस च्यानलमा टियु मात्र रिलेटेड नभएर चाहिँ हामी नेपालमा रहेको सम्पूर्ण युनिभर्सिटीको चाहिँ सम्पूर्ण नोटिसहरू चाहिँ यस च्यानल मार्फत भिडियो अपलोड गरेर चाहिँ तपाईहरु मार्फत जानकारी दिइरहेका हुन्छौँ। त्यो भएको हुनाले चाहिँ तपाई आफ्नो साथीभाइहरू हैन जसलाई पनि सेयर गर्न सक्नुहुनेछ। र पक्कै पनि आज ढिलाइ नगरिकन चाहिँ म तपाईहरु चाहिँ आजको टियुले चाहिँ निकालेको नोटिस के हो भनेर चाहिँ तपाईहरु मार्फत ल्याउन चाहनेछु। आउनुस् भिडियो सुरु गरौँ। पक्कै पनि साथीहरू तपाईले चाहिँ यहाँ हेरिराख्नु भएको होला, मैले चाहिँ अफिसियल वेबसाइट खोलेर तपाईहरु माझ पेश गरेको छु अफिस अफ the controller of एक्जामिनेसनको हैन, जस अन्तर्गत चाहिँ त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा नोटिस निकालेको छ। र यो नोटिस चाहिँ कस कसको लागि हो भनेर चाहिँ तपाईलाई लाग्न सक्ला। यो नोटिसहरू चाहिँ भर्खरै टियु एफिलिएटेड कलेजमा चाहिँ जुन भर्ना भएर पढ्न आउनुभएको छ तपाईहरु बुझ्न सक्नुहुनेछ। फर्स्ट इयर फर्स्ट सेमेस्टर हैन उहाँहरूको लागि चाहिँ नोटिस रहेको छ। र यो चाहिँ नोटिस के भन्दा म तपाईलाई चाहिँ सिधै नोटिसतर्फ लगेँ। र पक्कै पनि साथीहरू यहाँ हेर्न सक्नुहुनेछ त्रिभुवन विश्वविद्यालय चाहिँ निकालेको नोटिस चाहिँ यस प्रकार रहेको छ। र यहाँ चाहिँ तपाईहरुमा चाहिँ मैले यहाँ त्रिभुवन विश्वविद्यालयको चाहिँ नोटिस दिएको छु। र यो नोटिस चाहिँ साउन 13 गते निकालेको थियो। र यहाँ नोटिसमा चाहिँ के भनेको छ भन्दा भर्ना समूह 2077-2020 सालको त्रिभुवन विश्वविद्यालय रजिस्ट्रेसन गर्ने म्याद थप गरिएको सूचना हैन। अब यहाँ चाहिँ के थियो भन्दा 2077 सालमा जुन नयाँ विद्यार्थीहरू आउनुभएको थियो हैन पढ्नको लागि चाहिँ कलेजमा भर्ना हुनुभएको थियो, उहाँहरूको चाहिँ रजिस्ट्रेसन कार्य चाहिँ 2077 चैतको 24 गते नै सुरु भएको थियो। तर बिचमा चाहिँ कोभिड-19 को हैन दोस्रो लहरको कारणले गर्दा चाहिँ त्यो कतिपय क्याम्पसहरूमा चाहिँ अलिकति सहज नभएको हुनाले चाहिँ रजिस्ट्रेसन फारम भर्ने कार्यक्रमलाई चाहिँ त्यसलाई चाहिँ स्थगित गरियो। र त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ अब विद्यार्थीहरूले चाहिँ भर्ना भएको विद्यार्थीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालय रजिस्ट्रेसन फार्म भर्नको लागि चाहिँ अब यो साउन मसान्तसम्म हैन, साउन मसान्तसम्म चाहिँ भर्नुपर्नेछ नियमित शुल्क तिरेर। तत्पश्चात अब विलम्ब शुल्क लाग्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित। अब तपाईँले चाहिँ असार मसान्तसम्म चाहिँ भर्नुभयो भने चाहिँ तपाईँको चाहिँ नियमित शुल्क नै लाग्नेछ, अरूलाई जति शुल्क लाग्छ तपाईँलाई नै त्यति नै शुल्क लाग्नेछ। तर अब तपाईँले चाहिँ असार मसान्तसम्म पनि भर्नु भएन, असार मसान्त उतै तपाईँ समय कटिसक्यो र भर्न चाहनुभयो भने चाहिँ तत्पश्चात चाहिँ तपाईँको विलम्ब शुल्क लाग्नेछ, त्यहाँ चाहिँ तपाईँको ढिला भएको शुल्क लाग्नेछ। र यो शुल्क चाहिँ तपाईँलाई चाहिँ थाहा होस् भनेर चाहिँ प्रकाशित पनि हुनेछ भनेर भनेको छ। र पक्कै पनि साथीहरू आजको भिडियोमा चाहिँ तपाईँलाई छोटो मिठो जानकारी यहाँ हामीले पेश गरेका थियौँ। र पक्कै पनि अब तपाईँहरू कतिपय साथीहरू चाहिँ होइन त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन गर्न छुट हुनुभएको छ भने चाहिँ आजै गएर चाहिँ आफ्नो सम्बन्धित क्याम्पस कलेजमा गएर त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन फारम भरी चाहिँ बुझाउनु होला भन्दै म आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।